नमस्कार, म अनिल कुमार कमान्डर, पश्चिम बागलुङदेखि। म निरन्तर यहाँहरूसँग युट्युब च्यानल कमान्डर मार्फत दैनिक रूपमा मेरो मनमा लागेका र अहिले राज्यमा भइराखेका घटनाहरूमा मेरो विचार राखिराख्ने गरिरहेको छु, जुन विचारले यहाँहरूलाई पनि सहज र थप ऊर्जा मिल्नेछ भन्ने अपेक्षा राखिरहेको छु। म आज तपाईँहरूको माझमा के विषयमा बोल्न चाहिरहेको छु भन्दा, यो समाजमा जुन म जस्ता र म जस्ता धेरै युवाहरूले जसले चाहिँ समाजलाई रूपान्तरण र समाज परिवर्तन गर्ने विषयमा हामी बोलिरहेका छौँ, लेखिरहेका छौँ र विभिन्न खाले आन्दोलन र विद्रोह गरिरहेका छौँ। यो विद्रोह र यो आन्दोलन र यो रूपान्तरणलाई यो हिन्दू ब्राह्मणवादी समाजले चाहिँ समाज बिठोलिएको र समाजमा विखण्डन सिर्जना गरिरहेको र समाजको सद्भाव बिगारेको भन्ने जुन आरोप छ, म यो विषयमा आज तपाईँहरू समक्ष मेरो अनुभव र मैले खोजेको र मैले बुझेअनुसार म यहाँहरूसँग प्रश्न पार्न गइरहेको छु। यो देशमा जुन जात व्यवस्थाले हिन्दू धर्ममा आधारित वर्ण व्यवस्था र वर्ण व्यवस्थाले जन्माएको जुन जात व्यवस्थाले यो समाजमा, यो देशमा, नेपाल भन्ने देशमा विभिन्न क्याटेगोरी गरेर एउटै देशका नागरिकलाई फरक फरक क्याटेगोरीमा जात व्यवस्थाले छुट्याइराखेको अवस्था छ। र त्यो जात व्यवस्थाले समाजमा चुलो छोएको नाउँमा, पानी पँधेरो छोएको नाउँमा, धारा छोएको नाउँमा, घरभित्र पसेको नाउँमा पीडमा रहेका दलित समुदायहरू मरिरहेको र मरिने अवस्था रहिरहेको अवस्था छ। म यहाँहरू समक्ष एउटा घटनाको जोड्न चाहन्छु। के रुकुम हत्याकाण्डले समाजमा सद्भाव फैलाएको छ? अजित मिजारको हत्याले के समाजमा सद्भाव फैलाएको छ? यहाँ कैयौँ दलितहरू विभेदकै कारण मरिरहेका छन्, मर्न बाध्य भएका छन्। के यो जातकै कारण मान्छेहरू मर्दा समाजमा सद्भाव फैलिएको छ? के यसरी मान्छे मरिरहँदा हाम्रो समाज सभ्य हुन्छ तपाईँलाई लाग्छ? त्यसकारणले हामीले उठाइरहेको आवाज के हो भन्दा, समाजमा कुनै एउटा भ्रमको व्यवस्थाले मान्छे मार्ने कुरो चाहिँ गलत हो। यसरी मान्छे मारिनु हुँदैन। यो अप्रिय दैविक शक्ति जुन छ, जसले चाहिँ मान्छेलाई चाहिँ मार्न विवश बनाइरहेको छ, यो विरुद्धमा बोल्ने म र म जस्ता थुप्रै युवाहरूले हामीले समाज बिथोलिएका होइनौँ। यो समाज बिथोल्ने ब्राह्मणवादी व्यवस्था हो जसले चाहिँ हामीलाई खराब देखाइरहेको छ। तर हामीले उठाइरहेको आवाजले ब्राह्मणवादीहरू सच्चे भने यो समाजमा सद्भाव फैलिने, समाज सुधार हुने, देश विकास हुने र समाजमा यो देशमा मानवीयता फैलिने अवस्था रहेको छ। जसले गर्दाखेरि हामीले उठाइरहेको आवाजले, हामीले लेखिरहेको कलमले, हामीले गरिरहेको विद्रोहले चाहिँ यो समाजमा चाहिँ सद्भाव फैलाउँछ, जुन जात व्यवस्थाको अन्त्यसँगै समाज रूपान्तरण आउँछ। त्यसकारणले यो विद्रोह चाहिँ सामाजिक सद्भाव फैलिने कुरा हो। यस्ता कुराहरूले चाहिँ समाजमा सद्भाव बिग्रिँदैन, बरु समाजको सद्भाव बिग्रिने रुकुम हत्याकाण्ड, अजित मिजारको हत्याकाण्ड र विभिन्न महिलाहरू चाहिँ बलात्कृत हुने यो अवस्थाले चाहिँ समाजको सद्भाव बिग्रिरहेको छ। यो व्यवस्थालाई जोगाउन ब्राह्मणवादीहरू उद्धत छन्। यिनीहरूलाई कमजोर पार्न, खत्तम पार्न नयाँ शिक्षा, विज्ञान र प्रविधिमा जानको लागि तपाईँ हामी जस्ता युवा युवती र तपाईँ हामी जस्ता परिवर्तनशील र परिवर्तनकारी र परिवर्तनगामी आम नागरिकहरू एक हुन जरुर छ। हस्त नमस्कार। होइ सर।